सम्पूर्ण सरमिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 फागुन 5 गते नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सरमिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, एआईको प्रयोग गरी हुने बाल दुर्व्यवहारलाई अपराध घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? एआईको प्रयोग गरी हुने बाल दुर्व्यवहारलाई अपराध घोषणा गर्ने विश्वको पहिलो राष्ट्र चाहिँ बेलायत भएको छ। प्रश्न नम्बर 2, संसारको सबैभन्दा खतरनाक मानिने गुआन्तानामो जेल कुन देशमा पर्दछ? संसारको सबैभन्दा खतरनाक मानिने गुआन्तानामो जेल चाहिँ क्युबामा रहेको छ र 116 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको र सन् 1903मा क्युबासँग वार्षिक 2000 रुपियाँ भाडा तिर्ने गरी अमेरिकाले लिएको छ। नेभल बेस बनाउने भनेर अमेरिकाले क्युबाको भूमि भाडामा लिएको थियो। प्रश्न नम्बर 3, छिल्लीकोट कुन जिल्लामा पर्दछ? छिल्लीकोट दाङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, राजा महेन्द्रको निधन कुन दरबारमा भएको थियो? राजा महेन्द्रको निधन चाहिँ दियालो बङ्गारा दरबार। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा माथिका हिमालमध्ये 10औं नम्बरमा पर्ने हिमाल कुन हो? अन्नपूर्ण प्रथम। विश्वको 8000 मिटरभन्दा माथिका हिमालमध्ये चाहिँ 10औं नम्बरमा पर्ने हिमाल चाहिँ अन्नपूर्ण प्रथम हो। सन् 1950 जुन 3मा अन्नपूर्णमा पहिलो पटक आरोहण गरेको फ्रान्सेली नागरिक मौरी हर्जोग र लुई लिचेनेनले पहिलो पटक आरोहण गरेको। अन्नपूर्ण पहिलो 8091 मिटरको सफल आरोहणपछि मात्रै विश्वका अन्य 8000 मिटर उचाइका हिमाल आरोहण सुरु भएको र अन्नपूर्णको आरोहण भएको 3 वर्षपछि अर्थात् सन् 1953 मे 29मा मात्रै सर्वोच्च शिखर सगरमाथा तत्कालीन उचाइ 8848 मिटरमा र सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सफल आरोहण गरेका। अन्नपूर्णलाई किलर माउन्टेनका रूपमा लिइने जुन 3लाई अन्नपूर्ण डेको रूपमा मनाउन थालिएको र नारज्याङ हुँदै अन्नपूर्ण आधार शिविर पुग्ने पदमार्गलाई चाहिँ मौरिज हर्जोग ट्रेल नामाकरण गरेको। गण्डकी प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमाल 3वटा रहेको, जसमा अन्नपूर्ण प्रथम, धौलागिरी र मनास्लु। 2078 वैशाख 2 गते पहिलो पटक नेपाली महिला आरोही पूर्णिमा श्रेष्ठको टोलीले अन्नपूर्णको सफल आरोहण गरेको र सन् 1949मा चाहिँ तत्कालीन प्रधानमन्त्री मोहन शमशेर राणाले अनुमति चाहिँ दिएका थिए। प्रश्न नम्बर 6, कोरी डाँडा कुन जिल्लामा पर्दछ? कोरी डाँडा चाहिँ कास्की जिल्लामा पर्दछ। प्रश्न नम्बर 7, विश्वको 12औं अग्लो हिमाल कुन हो? विश्वको 12औं अग्लो हिमाल चाहिँ ब्रोड पिक हो, ब्रोड पिक। प्रश्न नम्बर 8, एक बाघी पुस्तकका लेखक को हुन्? एक बाघी पुस्तकका लेखक चाहिँ उज्जवल प्रसाई हुन्। प्रश्न नम्बर 9, भलमान्सा प्रथा कुन जातिमा प्रचलित रहेको प्रथा हो? भलमान्सा प्रथा चाहिँ थारू जातिमा प्रचलित रहेको प्रथा हो। भलमान्सासँगै अघारी, चिरक्या, चौकीदार, गुरुवा, केशवको पनि थारू समुदायमा चयन गरिने। अघारीले भलमान्सको अनुपस्थितिमा काम गर्ने, चिरक्या र चौकीदारले गाउँमा कुनै पनि कुराको जानकारी र सूचना प्रवाह गर्ने, गुरुवा र केशवकोले पूजापाठ गर्ने जिम्मेवारी लिने। प्रश्न नम्बर 10, सगरमाथा दिवस कहिले मनाइन्छ? 29 मेमा मनाइन्छ। सगरमाथा दिवस 29 मेमा मनाइन्छ। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय फौजदारी अदालतमा कतिवटा देशहरू सदस्य राष्ट्र रहेका छन्? अन्तर्राष्ट्रिय फौजदारी अदालतमा चाहिँ विश्वका 124 राष्ट्रहरू चाहिँ सदस्य रहेका छन्। प्रश्न नम्बर 12, Talking to my Daughter about the Economy पुस्तकका लेखक को हुन् भन्छ। Talking to my Daughter about the Economy पुस्तकका लेखक को हुन् त? यानिस भारुफाकिस, यानिस भारुफाकिस। प्रश्न नम्बर 13, श्रीखण्डको वैज्ञानिक नाम के हो भन्छ। श्रीखण्डको वैज्ञानिक नाम चाहिँ स्यान्डलुम एल्बम लिन्ना। अङ्ग्रेजी भाषामा स्यान्डलौड भनिन्छ अथवा भनिने स्याउनलेसियालाई वानस्पतिक परिवारभित्र पर्ने स्यान्डलेसियाई वनस्पतिक परिवारभित्र पर्ने र विश्वभरिमा श्रीखण्डको जम्मा 18वटा उपप्रजाति रहेकोमा दुईवटा पूर्ण रूपमा लोप भइसकेको र अब 16 उपप्रजाति मात्र अस्तित्वमा रहेको, 5वटा उपप्रजातिमा मात्र व्यावसायिक रूपमा तेल उत्पादन गर्न मिल्ने। प्रश्न नम्बर 14, अमर नेवाङ लिम्बू स्मृति साहित्य सम्मान तथा पुरस्कार 2081 प्राप्त गर्ने सर्जकहरू को को हुन्? अमर नेवाङ लिम्बू स्मृति साहित्य पुरस्कार सम्मान तथा पुरस्कार 2081 प्राप्त गर्ने सर्जकहरू समालोचक कृष्ण धारावासी र कवि सोपिनल स्मृति हुन्। प्रश्न नम्बर 15, विश्वको सबैभन्दा शक्तिशाली रकेट फाल्कोन हेभी प्रक्षेपण गर्ने कम्पनी कुन हो? विश्वको सबैभन्दा शक्तिशाली रकेट फाल्कोन हेभी प्रक्षेपण गर्ने कम्पनी चाहिँ एलन मस्कको रकेट कम्पनी स्पेस एक्स। प्रश्न नम्बर 16, भारतीय राज्य दिल्लीमा भएको चुनावी पूर्व मुख्यमन्त्री तथा आम आदमी पार्टी आपका संस्थापक अरविन्द केजरीवाललाई पराजित गर्ने राजनीतिज्ञ को हुन्? प्रवेश वर्मा। प्रश्न नम्बर 17, नेपालको पहिलो चलचित्र आमा कहिले प्रदर्शन भएको थियो? 2021 साल असोज 22 गते। नेपालको पहिलो चलचित्र आमा चाहिँ 2021 साल असोज 22 गते प्रदर्शन भएको थियो। प्रश्न नम्बर 18, नेपालमा सर्वप्रथम राष्ट्रिय विभूति कहिले घोषणा गरेको थियो? नेपालमा सर्वप्रथम राष्ट्रिय विभूति घोषणा विक्रम सम्वत 2013 सालमा गरेको थियो। तत्कालीन राजा महेन्द्रले राष्ट्रिय विभूति सम्मान प्रदान गर्न सुझाव दिने गरी 2013 सालमा बालकृष्ण समको अध्यक्षतामा एक समिति गठन गरेको। उक्त समितिका सुझावका आधारमा गौतम बुद्ध, राजा जनक, सीता, अंशुवर्मा, अर्निको, रामशाह, पृथ्वीनारायण शाह, अमरसिंह थापा, भीमसेन थापा, भानुभक्त आचार्य, बलभद्र कुँवर, मोतीराम भट्ट र राजा त्रिभुवन गरी 13 जनालाई राष्ट्रिय विभूति घोषणा गरेको। विक्रम सम्वत 2056मा शङ्खधर साख्वा, 2059मा पासाङ लामो शेर्पा, 2066मा महागुरु फाल्गुनन्द, 2078मा भक्ति थापा र 2079मा जय पृथ्वीबहादुर सिंहलाई पनि राष्ट्रिय विभूति घोषित भएर राष्ट्रिय विभूतिको सङ्ख्या 18 पुगेको छ। प्रश्न नम्बर 19, नेपालको पहिलो मुद्रा कुन हो? मानाङ्क। मानदेवले निष्कासन गरेको। मुद्राको अगाडिपट्टि मानाङ्क र पछाडि श्री भोगिनी लेखिएको, भोगिनी र मानदेवको रानीको नाम रहेको र गुराङ्क विष्णु गुप्तस्प र श्री अंशु लगायत गरेर लिच्छवी कालमा 7वटा मुद्रा निष्कासन भएको थियो। प्रश्न नम्बर 20, लिच्छवी कालको पहिलो ढुङ्गे मूर्ति कुन हो? लिच्छवी कालको पहिलो ढुङ्गे मूर्ति च्यासल हिटीको गजलक्ष्मी। प्रश्न number 21, Mrs Beauty Queen Nepal 2025 उपाधि जित्ने सुन्दरी को हुन्? Mrs Beauty Queen Nepal 2025 उपाधि जित्ने सुन्दरी चाहिँ वर्षा कुँवर हुन्। प्रश्न नम्बर 22, सूर्यको सबैभन्दा नजिक पुगेको अन्तरिक्ष यान कुन हो? Parker probe. सूर्यको सबैभन्दा नजिक पुगेको अन्तर्राष्ट्रिय यान चाहिँ पार्कर प्रोब। प्रश्न नम्बर 23, स्वस्थानी कथामा वर्णन गरिएको लावण्य देश कहाँ पर्दछ? स्वस्थानी कथामा वर्णन गरिएको लावण्य देश चाहिँ शङ्खरापुर साखुमा पर्दछ। आजको अन्तिम प्रश्न रहेको छ, बाइटाङ्गी सन्धि केसँग सम्बन्धित रहेको छ? बेलायत राजमुकुट र न्युजिल्यान्डका माओरी जातिका 500 भन्दा बढी मुखियाबीच भएको सम्झौता। सन्धिले माओरी जाति ब्रिटिस रैती हुने र माओरी जातिले उपभोग गर्दै आएको जमिनको बेलायतले संरक्षण गर्ने समझदारी भएको। हुन्छ त सर मिसहरू, आज म मेरो अलिकति घाँटीमा समस्या हुँदाहुँदै पनि मैले आज भिडियो बनाएको छु। कस्तो लाग्यो हजुरलाई सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।